गुड मर्निङ साथीहरूलाई, यो अर्को नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। अब हामी चाहिँ दाजुभाइ सर्ट राइड आज होइन, सर्ट राइड।
सर्ट राइड हो।
आज हामी चाहिँ पथरीबाट जाँतेसम्म आएको छौँ। यो जाँतेको पनि भ्यू टावर, यो ठाउँबाट चाहिँ बबाल रूपमा चाहिँ यो तल जाँतेहरू देखिँदछ, पथरी पनि देखिन्छ, यो जङ्गल एरियादेखि लिएर सबै राम्रो देखिन्छ। र यस्तो यस्तो छ यो पछाडिको सिनहरू यस्तो बबाल देखिरहेछ है तलसम्म।
यता भ्यूहरू यस्तो देखिन्छ होइन।
ल हाम्रो आज सञ्जय भाइ चाहिँ लास्टै ह्यान्सी देखिरहेछ। यो ह्यान्सी हुनुको राज चाहिँ के हो भाइ?
यो ह्यान्सी हुनुको राज उमेर होला हौ दाइ, उमेर होला हौ।
उमेर भएर हो। लास्ट केटो लास्ट सिङ्गल छ अहिलेसम्म होइन। त्यो भएर अब है कोही छ भने है यसो हेर्नु पऱ्यो सिङ्गल केटोलाई। पछाडिको सिन यो जाँते हो, यो जाँते एरिया तल, यो जाँते तल बजार पर्दछ, यता खोला होइन, अनि तल तल देखिने पथरी हो, अनि यता यी पछाडि यता यो जङ्गलको भागहरू यस्तो दामी चाहिँ देख्दछ होइन। अब यो सँगै हामीले भ्यू टावर पनि देखाउन त, भ्यू टावर यसरी छ है भ्यू टावर।
भ्यू पनि राम्रो आउँदो रहेछ है।
यो हामी भ्यू टावर आज चढ्नु चाहिँ पाइएन, चाबी लगाएको रहेछ होइन, चढ्ने भने योजना गरेको तर भएन।
यो
ठिकै छ, तर भ्यू टावर नचढे पनि यहाँ दामी देख्दो रहेछ होइन, बबाल यसो पछाडि सिनहरू हेर्नु होला। यस्तो छ
सार्वजनिक भन्दा नि यो चाहिँ एउटा सम्झनामा बनाएको रहेछ क्या, यसो प्राइभेटमा त्यो सम्झना स्वरूप राईको बाट बनाएको रहेछ।
सम्झना स्वरूप। ए ठिक छ, तर अग्लो ठाउँमा रहेछ, एकदम राम्रो छ होइन, फोटो भिडियोहरू एकदम राम्रो आउँछ। तपाईँहरू कतिजना आउनुभएको छ, आउनुभएको छैन भने हेर्नु होला। यस्तो छ यो पाराको।
यो चाहिँ अहिले पुरै कम्प्लिटै भइसकेको छ नि, पहिला चाहिँ आधी आधी बनाएको थियो।
पहिला चाहिँ त्यस्तो थिएन,
पहिला यस्तो थिएन नि, आधी आधी बनाएको थियो।
अहिले चाहिँ कम्प्लिट बनाइसकेछ भनेछ भाइले होइन। यहाँबाट कस्तो शीतल हावा आउने क्या, ओभर शीतल भइरहेछ है। अब हामी यहाँ फोटोसोटो खिचिसक्यौँ। अब उताबाट हामीले आएको भ्लग बनायौँ हामीले, किनभने अब सधैँ पनि बनाएकै हो, तर अब यतै बनाउँ भनेर ओह्रालो जहाँ चाहिँ हल्का हल्का बनाउँछौँ।
नयाँ नयाँ ठाउँमा आएर होइन बनाउँ रमाउँ भनेर नि यसो यहीँनिर।
ल अब हल्का यो भ्यू टावर चाहिँ अलिकति हेरिदिउँ है पछाडिबाट। यो चाहिँ भ्यू टावरको ठ्याक्कै प्रवेशद्वार हो, यहाँबाट पसेर भित्रभित्र जाने रहेछ। अहिले चाहिँ चाबी लगाइएको छ। यो चाहिँ कति एक तला, दुई तला, तिन तला, तिन तला माथि रहेछ। यसरी यो भ्यू टावरबाट चाहिँ यो जाँतेको भाग, पथरीको भाग सबै राम्रो देखिन्छ है। यो झ्यालहरू पनि जुन झ्याल छ नि, यो चाहिँ आकर्षक लाग्यो मलाई चाहिँ। यो चाहिँ पुरानो शैलीमा जस्तो लाग्यो।
काठको वास्तुकला हुन्छ,
पहिला पहिला काठको यस्तो बनाउँथ्यो क्या पहाडतिर यतातिर।
यो पुरानो काठको वास्तुकला हुन्छ नि यो काठमाडौँमा, त्यस्तैबाट बनाएको क्या यो, त्यस्तै मिलाएर।
यो काठमाडौँमा यस्तो छ नि धेरै। काठमाडौँमा पनि यस्तै यस्तै बनाएको छ अरे, भाइले पनि देखेर छ काठमाडौँ यस्तै यस्तै बनाएको छ हुन्छ हो।
हो यस्तै छ पुरानो मठ मन्दिरतिर, पुरानो घरतिर काठ वास्तुकला यस्तैबाट बन्छ क्या।
हो यो चाहिँ हाम्रो एउटा संस्कार संस्कृति पनि जोगियो नि त। यो एउटा कन्सेप्ट चाहिँ राम्रो लाग्यो हामीलाई।
हो त,
अब यहाँबाट यस्तो हल्का यस्तो नजर हेरौँ चट्टसँगले। हामी सधैँ जाने एउटा त्यो पुल छ, अनि त्यो पुलमा आएर धेरै जस्तो भिडियो बनाउँछौँ होइन। त्यो पुल, त्यो सामलिङको बाटो जाने पनि दामी बनाएको छ। अब हामी त्यसबाट पनि जान्छौँ कहिले। यताबाट सामलिङ एरिया हो, यता यो पाहाड हुँदै हामी यो माथि हुँदै हामी आइतबारे पनि पुग्ने ठाउँ हो यता। र यो तल चाहिँ यो ठ्याक्कै जाँते हो, यो तल जाँते बजार सर्लक्कै देखिँदो रहेछ। अनि यता यो दुई स्टेप छ नि, यो माथिल्लो यो यता यो चाहिँ यो ठाउँ चाहिँ दामी छ जाँते पनि, कस्तो दामी देखिने क्या। यस्तो छ सरर हेर्नुहोस् नजर यहाँ राम्रो देखिन्छ है। ल तपाईँहरू पनि आउनु होला एकचोटि, यो भिडियोमा हेऱ्यो भन्दा पनि आफ्नै आँखाले हेर्दा चाहिँ आनन्द आउँछ। ल यो पारा छ। अब यसरी अब ठिकै छ। अब हाम्रो टाइमले पनि नेटो काट्न काट्न आँट्यो। अब हामी दाजुभाइ फेरि ओह्रालो सुइँ झर्छौँ। अब ओह्रालो त यो एकैछिन पुगिन्छ, मजा आउँछ। यो पारा छ साथीहरूलाई। साइकलहरू चाहिँ यो पाराले उभिरहेको छ यहाँ। साइकलहरू डरै हो होइन,
डरै हो नि।
कता कता पुग्यो पुग्यो नि। यहाँ हुँदै मात्रै कहाँ हो र यो त, पहाड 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 पुऱ्याउँछन् साथीहरूले, कुदाएको कुदै उडाएको उडाइछौँ। अब भन्दै अब हामी ओह्रालो लाग्छौँ है साथीहरू। ल ल हामी फाइनल्ली ओह्रालो लाग्यौँ, ओह्रालो लाग्यौँ। ओके छ त मेरो भाइ। ओहोइ आप ला हो र।
यो फाइनल्ली अब हामी ओह्रालो लाग्यौँ। तिम्रो गियर अलि हाई बनाउ न अनि। छेउ डरै हो। आकुरी। ओह्रालोमा त कुदाउनु यही मजा आउँछ क्या। कुन हो? हो। ए कुकुरको छाउरा। ओह्रालो त नकुद भन्दा नि साइकल त उडाइ उडाइ गर्छ त यार। ब्रेक छैन भने त दिमाग खराब हुन्छ। ओइ हान्छ है हान्छ, अलिक छिटो कुद है। आयो रे, ओइ ओइ, केटा के गर्छ? क्रसिङ त आन होला। सानो बच्चा बेबी रहेछ कुकुर। खोइ। मजै फाल्ने हुन्छ क्या। के सुन्दर। हौ है, हिँड न अलि, झन्डै हान्यो यार। फाइनली हामी जाते बजार आइपुग्यौँ, मेन चोक हो। अब यहाँबाट ओह्रालो यस्तो मजा आउँछ कि। ओइ, अरे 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 अरे, हेरौँ है काका, काका नहेरी आउँछ यार। छिटो उडायो केटाले यार।
बाइकवाला काकाले दिमाग हल्लायो नि यार अलिकति। ओहो हो हो हो। ओह्रालो यस्तै यस्तै ठाउँ छ भने क्या साइकल कुदाउनु कति मजा आउँछ होला यार। ल अल्छी भएको फिलै हुँदैन थियो क्या। आमा, ल कहाँ पुगिसक्यो यार। अलिकति थोरै ढिलो भयो भने पछि परिहाल्छ क्या। हेर्दै नहेरी खै आउँछ माथि, त्यस्तो स्पिड आएर साइकल हेर्दैन यार। बुढो छेउमा त झल्यास हुन्छ, त्यस्तो एकदम गाह्रो हुन्छ कि हामी ओह्रालो स्पिड आउँदाखेरि चाहिँ साइकल बाइकहरू नहेरी अगाडि बाटो पल्ट्यो यताउता हुन्छ, लास्टै गाह्रो हुन्छ। अब स्पिडमा हुन्छ नि त, 80-90को स्पिडमा हुन्छ अनि यो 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 र र र र र र र र र सर र र र र साइल्यो मजा आउँछ क्या। सर र र र र र र आयो रे आयो, आयो रे आयो, आयो है आयो, साइकल आयो। यहाँ पनि लास्टै खतरा गरी यताबाट आइदिन्छ हौ झ्याम्मै। ओहो हेट तेरिका, जीवनमा यसरी मजा आउँछ साइकल कुदाउँदा पनि, कुदाउने चाहिँ होइन। यो चुई चुई गर्दा छेउमा आइपुग्यो झन्डै केटालाई उडाइदिन्छ नि। सन्चै मान्छे पर्फेक्ट भइसक्यो, हातै नसमाति कुदाउँछ, माथिबाटै आइरहेछ है, भरे पछि नै पुग्छ केटो यतिकै। अब 10-11 किलोमिटर उसले हातै छोडेर हिँड्छ भने केटो पर्फेक्ट भएको हो। तर केटो हेलमेट आज फुस्कायो किन हो, अलिक फर्स्ट सेफ्टी हुनुपर्छ भन्ने कुरा चाहिँ भन्दा मान्दैन आज। ओभर कन्फिडेन्ट भयो क्या केटोलाई, त्यही भएर पनि। यो यस्तो शीतल हुन त मजा आउँछ नि, साइकल जति कुदाए पनि पर्दैन। हावा चल्यो सर र। हजुर जाते भ्रमण गर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद। ठिक छ, हामीले पनि जाते भ्रमण गऱ्यौँ, जातेको विषयमा हामीले भ्रमण गऱ्यौँ। जाते एकदम राम्रो छ, शीतल छ, ठ्याक्कै धरान स्टाइलको छ। ढेँडो पनि कत्रो कत्रो रहेछ यार, कति लामो लामो पुच्छार छ। के भन्छ नि? ओहो! आयो हौ, बढी कराइएछ यार। साइली र माइली बजारै गएको, ओहो लरबर लरबर, आऊ है माया लौ है माया छपक्कै। नागपुरी गीत पनि आउँदैन हौ यार, के भएर रोमान्टिक हुनुपर्ने, ठिक मोडमा। ओइ, कत्रो कत्रो रुखहरू हो, आमामामामा। बिस्तारै बिस्तारै। यो बिबिचको रुखको बाटो अलिकति कच्चाले अलिक खत्तम गर्यो। तर यहाँ रुख कटिङ भएछ। अब बिस्तारै बिस्तारै पिच हुने नै हो। नेपालको कानुन दैवले जानुन् भने जस्तै। जङ्गल एरियामा आयौँ, जङ्गलमा नि एकदम मजा छ, शीतल छ। आज चाहिँ मजा छ, शीतल छ। आउनु है माया, लाउनु है सुटुकै। ओह्रालोमा सरर मायालाई हेर्दा। अहिले झाट कस्तो लामो उफार्यो झाट, झन्डै निस्क्यो म। माथि झन्डै निस्क्यो म त। भिडियो चाहिँ हामी यो बिच जङ्गलबाटै हामीले टुङ्ग्याइदियौँ, किनभने जङ्गलको भिडियो हामीले पहिला पनि धेरै धेरै खिचेको छ, तपाईँहरूलाई वाक्क दिक्क हुनसक्छ। र भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मिठो मिठो कमेन्ट होइन, र लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला। नयाँ साथीहरूले यो सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। अब हामी नयाँ बिगिनर हो, अलिकति तपाईँहरूले पनि हौसला दिनु पऱ्यो हामीलाई, होइन त सञ्जय? हौसला जोडी दिनु पऱ्यो। र फेरि फेरि पनि हामी यसरी अर्ग्यानिक खालको नेचुरल भिडियो हामी ल्याउँछौँ तपाईँहरूलाई भन्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। Okay, bye bye.